उहाँ हुनुहुन्छ भीमदत्त नगरपालिका 11 38 वर्षीय हरिना कार्की। 2078 सालमा कोरोनाको कारणले भारतमा काम गरिराख्नुभएका श्रीमानको मृत्यु हुन्छ र अनि उहाँको दुःखका दिन सुरु हुन्छन्। श्रीमानले कमाई गरेको 28,000 भारु अन्तिम कमाई भएको छ। उहाँको श्रीमानले कमाई गरेको अन्तिम 28,000 भारूले उहाँले अहिले आफ्नो छोरीलाई डाक्टरी पढाइराख्नु भएको छ। आउनुहोस् सुनौ यी पीडित महिलाको यो कथा।
छोराछोरीको धेरै सपना थियो उहाँले। आफू मेरो श्रीमान 4 पढेको थिए, 4 क्लास मात्र पढेको थिए, म चाहिँ 10 पढेको थिएँ। मसँग तपाईँले बिहे गरेर म धेरै खुसी छु भन्थे। म अज्ञानी भए पनि मेरो छोराछोरी अब ज्ञानी हुन्छन् भन्ने सोच थियो उहाँको। म नखाएर पनि, म पानी पिएर पनि मेरो छोराछोरीलाई पढाउँछु, एकदम देशमा होइन म अन्तर्राष्ट्रियमा पनि मेरो छोराछोरीको नाम चलाउँछु भन्ने उहाँको धेरै सोच थियो। उहाँले हेर्न पनि पाएनन्। 10 क्लासमा पढ्थे मेरो जेठो छोरी, काठमाडौँको पेन्टागन भन्ने कलेजमा 11-12लाई फ्री पढाउँछु भन्ने त्यसले इनाम मिलेको थियो उहाँलाई। छोरी त्यो इनाम होइन, तँलाई माथिल्लो क्लास फ्री हुन्छ भन्थ्यो उति बेला उहाँको बाबाले। फेरि त्यो रिजल्ट आउनु पनि सुनेन उहाँको बाबाले, मेरो छोरीको बाबाले सुनेन, त्यो रिजल्ट पनि सुनेन। वैशाख उहाँको रिजल्ट 10को रिजल्ट असारमा आयो, उहाँ वैशाखमा हिँड्नु कोरोनाले पीडित भइहाल्यो। फेरि फर्स्ट टर्ममा म मम्मी मेरो बाबाको कति राम्रो सपना थियो, म के पढौँ कसको लागि पढौँ भन्थ्यो छोरीले। मेरो सपना गयो मम्मी, म के गरौँ, म आफू पीडित थिएँ, आफू हिँड्न डुल्न पनि सक्दैन थिएँ, म के बोल्न पनि सक्दैन थिएँ। मेरो छोरीको बाध्यताले छोराछोरीको मुख हेरेर मैले छोरी म छु, मेरो लागि पढ्नुहोस् तपाईँ, बाबा नभए पनि म छु नि, आफ्नो लागि पढ्नुहोस्, म पढाउँछु, जे पढ्छस् तपाईँ म पढाउँछु, म गर्छु मेहनत तपाईँको लागि, म नखाए पनि तिम्रो बाबाको र तिम्रो सपना पुरा गर्छु भने फर्स्ट टर्ममा 11-12 महेन्द्रनगर रेडियन्टमा निकाल्यो मेरो छोरीले साइन्स पढेर। फेरि काठमाडौँ कहिले घरबाट बाहिर ननिस्केको मेरो बच्चा एक्लै काठमाडौँ गए, उहाँ होस्टेल बसे, 2 महिना होस्टेलमा बसे, होस्टेल खर्च पनि त्यत्तिकै बेहोरे मैले होस्टेलमा बसेर।
चल्छ अहिले
गाई भैँसी पालेको छु। मेरो श्रीमानको अन्तिम तलब थियो, कम्पनीमा प्रिन्टिङ मसिन चलाउँथ्यो दिल्लीमा, अन्तिम थियो, अन्तिम
पैसा कति आयो? कति आयो?
अन्तिम तलब थियो 28,000 आएको थियो।
तलब कति आएको थियो? त्यो बाटो तपाईँले
त्यो 28,000ले मैले गाई किनेको थिएँ। उहाँ छँदै हुनुहुन्थ्यो, तपाईँ एउटा गाई मात्र किन्नु, जर्सी गाई तपाईँलाई हमेसा हुन्छ भन्थ्यो मेरो श्रीमानले। उति सम्झना पनि हो, उति आधार पनि हो मेरो श्रीमानको, राखेर गएका छन् मेरो लागि।
अहिले छोरीले के
यो छ बच्चा छन्, म आफै भन्छु, आफै मन मैले कसैलाई भन्या पनि छैन, बाबुलाई छोराछोरीलाई पनि भनेको छैन। मेरो आधार, मेरो जीवन आधार भनौँ, जीवन साथी भनौँ, मेरो गाई र भैँसी राखिदिएको छ मेरो श्रीमानले। म दिनको 8 किलो दुध बेच्छु, त्यो दुधले आफ्नो घर खर्च र बच्चाहरूलाई पढाउन लेखाउन त्यही खर्च गर्छु। अलिअलि बाबाले, मेरो बाबा अलिअलि बाबा आमाले सहयोग गर्छन्। अहिले मेरो छोरी फर्स्ट टर्ममा मेरो छोरीले स्कलरसिप निकाले, आयुर्वेदिक डाक्टर पढ्दैछ, काठमाडौँको किर्तिपुर कलेजमा छ, किर्तिपुर आयुर्वेदिक क्याम्पसमा अहिले अध्ययनरत गरिरहेको छ मेरो छोरी।
पुरै स्कलरसिप
फुल स्कलरसिप छ मेरो छोरीलाई। आफ्नो होस्टेलको मात्र मलाई एउटा समस्या छ, पीडित महिला भएको कारणले आफ्नो आधार नभएको हुनाले मलाई मेरो छोरीको होस्टेलको कोठा पाएको छैन मैले किर्तिपुरमा। यस्तो पीडित महिला र पीडित बच्चा, ज्यानदार बच्चालाई पनि सरकार भनौँ कि हाम्रो कलेज भनौँ कि समुदाय भनौँ कि कसलाई भनौँ, कहाँ गएर हुने हो यो समस्या पनि हजुरले जहाँ गए पनि यो समस्या राखिदिनु होला, कलेजसम्म यो मेरो आवाज पुगाइदिनु होला।
एक
किर्तिपुर आयुर्वेदिक क्याम्पसमा मेरो छोरीलाई जसरी भए पनि होस्टेल उपलब्ध गराइदिनु पर्यो।
व्यवस्था
यही मलाई आफ्नो समस्याभन्दा बढी समस्या छ। मम्मी कहाँबाट खर्च बेहोर्ने हो तपाईँ, आफ्नो खर्च बहिनी भाइको खर्च छ, मलाई होस्टेल कोठा पाइदिया भए म ढुक्क हुन्थेँ भनेर छोरीले कति कोसिस गरेको छ। इन्टरभ्यू पनि भयो त्यो होस्टेलको लागि कलेजमा, त्यो इन्टरभ्यूभित्र पनि परेनन्। के के बुवाको मृत्यु दर्ता माग्यो, वडाको सिफारिस माग्यो। मैले कहाँ कहाँबाट कागजात जोडाएर मैले तुरुन्त एक दिनमा काठमाडौँमा भेजेँ, पठाएँ, त्यो मिलेन स्कलरसिप त्योलाई। अब कसलाई भनेर हुने हो, कहाँबाट हुने हो, यो आवाज मेरो आयुर्वेदिक क्याम्पस किर्तिपुरमा पुगाइदिनु होला। धन्यवाद हजुर।
नमस्ते, मेरो नाम चाहिँ प्रिया कार्की। म अहिले BMS first year Ayurveda campus किर्तिपुरमा अध्ययनरत विद्यार्थी हुँ। समस्या, मेरो बुवा हुनुहुन्न अनि मम्मीले दुध बेचेर अनि गाई गोरु पालेर चाहिँ पुरै घरको खर्च चलाइराख्नु भएको छ। त्यो समस्या हेरेर काठमाडौँमा अध्ययन गर्नलाई मलाई एकदमै गाह्रो भयो। रुम लिएर बस्नलाई खर्च पुऱ्याउन एकदमै गाह्रो भयो। त्यो बेला मलाई कलेजको होस्टेल पनि पाइरहेको छैन अनि त्यो मलाई खर्च पुऱ्याउन एकदमै गाह्रो भयो। मलाई अहिले अब स्कुलबाट होस्टेल पाइदियो भने अलिकता सजिलो हुन्थ्यो कि भन्ने छ। त्यही छ अब मलाई त।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।